साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? अनि welcome to my YouTube channel Nirba 123 मा सबैजनालाई स्वागत छ। आज चाहिँ म हाम्रो घरको करेसाबारी यानि कि हाम्रो घरमा अहिले चाहिँ के के सब्जी छ त, अहिले के के सब्जी फलिरहेको छ भनेर हजुरहरूलाई देखाउन गइरहेकी छु। त्यस्तो धेरै त छैन तर थियो। अहिले चाहिँ अब खेत रोप्ने बेला भयो नि त, अनि सबै काटिसकिन लाग्यो अनि खेतमा भएको चाहिँ। अनि यो चाहिँ धानहरू नरोप्ने ठाउँमा भएको तरकारीहरू चाहिँ थोरै थोरै मात्रामा, अब पहिला चाहिँ धेरै धेरै फलेको थियो, अहिले चाहिँ अब सकिन लाग्यो नि त, त्यही भएर थोरै थोरै छ। त्यो थोरै थोरै पनि के के छ हजुरहरूलाई म देखाउँछु, हजुरहरू पनि हेर्नुहोला। Thank you. यो चाहिँ हाम्रो करेला बारी, यहाँ चाहिँ हाम्रो करेलाको बोट छ। अनि यहाँ चाहिँ एउटा मात्र करेला फलेको रहेछ अहिले चाहिँ, पहिला चाहिँ धेरै नै थियो। अनि यहाँ चाहिँ मेवाहरू छ। अनि फेरि यहाँ चाहिँ एउटा सानो खुर्सानीको बोटो छ। अनि यहाँ चाहिँ लौका फलेको थियो, अनि केही मात्रामा मरिसक्यो बुट्टा, अनि अलिअलि मात्र फल्दैछ। अनि फेरि यहाँ चाहिँ हाम्रो भिन्डी छ, बल्ल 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 उम्रिँदैछ बिचरा पानी नपाएर। यहाँ चाहिँ हाम्रो घिरम्ला, घिरम्ला भन्छौँ हामीले चाहिँ, यस्तै घिरम्लो फलिरहेछ, घिरम्ला घिरम्लो सानो सानो छ, यो अलि ठुलो रहेछ। अनि हजुरहरू देख्न सक्नुहुन्छ टनक्कै फुल फुलेको छ, फल्न पनि राम्रै फलेको छ। यहाँ बतिलाहरू राम्रै लगाएको छ। यो चाहिँ अलि लामो वाला हो। यहाँ चाहिँ बुट्टाहरू चाहिँ 5-7वटै छ होला, छ 5-7वटा 8वटै छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो ठुलो ठुलो फलेको छ यहाँ चाहिँ। त्यो कोही सानोवाला, कोही ठुलोवाला, कोही डल्लो, कोही लाम्चो, यस्तो यस्तैवाला बिउ परेछ, त्यही भएर त्यस्तो फरक फरक भएको छ। अनि यता तल पनि छ है घिरम्ला फलेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फर्सीको बुट्टा कति राम्रो भएको छ, हेर्दै मन्टा भाँचेर खाम खाम जस्तो भयो मन्टा टिपेर, तर त्यो सानोको एउटा मन्टा टिपेर के गर्नु। अनि यहाँ चाहिँ हामीले एउटा आरुको बुट्टा पनि लगाएको छौँ। यो चाहिँ अब अझै फल्ने बेला त भएको छैन, त्यो आरु चाहिँ सानै छ। यो चाहिँ हाम्रो घिरम्ला कति धेरै फलिरहेको छ अहिले चाहिँ। अनि यहाँ चाहिँ छ हाम्रो करेला, अनि यो घिरम्ला, अनि यो चाहिँ यो हाम्रो स्टार फ्रुट देख्न सक्नुहुन्छ। यो चाहिँ करेला हो। यो करेला चाहिँ उतापट्टि एउटा मात्र फलेको रहेछ, पहिला चाहिँ फलेको थियो, अब अहिले त अब बर्खा लाग्यो नि त, अनि पानी पनि खासै आएन अहिले, अनि त्यही भएर धेरै मात्रामा सुकिसकेको छ। अनि यहाँ चाहिँ छ हाम्रो बिउ। अब असार लाग्यो, अब धान रोप्ने बेला भयो, अब बिउ चाहिँ यत्रो भएको छ हाम्रो। यो सामा उताको डाँडाको काबेरी त्यही हो बिउ चाहिँ। अनि यो बिउ सँगसँगै यहाँ चाहिँ यो के अरे दालबोडी छ। अनि यो टिन चाहिँ किन राखेको भन्दा चाहिँ यहाँबाट पानी लगाउने बेलामा अनि यो पाइप चाहिँ त्यो पाइपमा राखेर त्यो टिनमा राख्यो भने चाहिँ त्यस्तो खाल्टो पर्दैन नि त। ऊ त्यहाँ त्यस्तो खाल्टो पऱ्यो पहिला उता लगाउँदाखेरि, त्यही भएर पछि चाहिँ यस्तो ट्रिक लगाएर टिन राखेर पानी लगाएको बियाडमा। अनि खेत चाहिँ अब एक दुई दिनमा रोप्ने हो, त्यही भएर पानी टनक्क छ, जे होस् भनौँ न अलिअलि छ यही मात्रामा। अनि यो चाहिँ हो हाम्रो मेन तरकारी बारी भनेको चाहिँ सबैभन्दा धेरै तरकारी लाउन मिल्ने ठाउँ। यहाँ चाहिँ काँक्रा छ, त्यहाँ करेला छ, यहाँ टमाटर छ, यहाँ घिरम्ला छ। अब म हजुरहरूलाई पालै पालो सबै देखाउँछु। यो चाहिँ बोडी, बोडी सिमी के के छ। यो चाहिँ टमाटर अलिअलि छ, यो पहिले लगाएको कतिक मङ्सिरमा लगाएको, अहिलेसम्म अलिअलि छ, एक दुईवटा दुईवटा। यो चाहिँ घिरम्ला, घिरम्ला चाहिँ हामीले 3 ठाउँ लगाएको छौँ टोटल। अनि बतिला बतिली लगाएको, फुल फुलेछ। अनि यो हो हाम्रो काँक्रा। काँक्रा चाहिँ म देखेकोहरू एउटा एउटा गरेर देखाउँछु। यहाँ एउटा छ।
अनि यहाँ एउटा छ है, एउटा छ, यहाँ एउटा छ, यहाँ पनि छ, यहाँ पनि छ। जहाँ फर्कायो त्यही काँक्रा, कस्तो मजा है। यो चाहिँ यति लामो भएछ, यो क्यामेरामा बरु अझै सानो देखिएछ, तर यो रियलमा अझै ठुलो भयो, यस्तो राम्रो भयो नि काँक्रो। अनि यहाँ पनि छ एउटा काँक्रा, यो चाहिँ अब पुन्टे पुन्टे छ, बतिलाहरू पनि लागेछ, जस धेरै नै छ। यो चाहिँ फापरको साग छ। यो चाहिँ हाम्रो करेला, यो चाहिँ ठुलो झाङ छ करेलाको। यो कस्तो मजाले फलेको छ नि, यस्तो भएको हो। यहाँ पनि फलेको छ करेला, यो चाहिँ लाम्काने लाम्काने छ, लामो लामो फल्या। यहाँ पनि छन् करेला। यो अघि उताबाट देखाएको टमाटर, यो पनि उताबाट देखाएकै हेरौँ ल। अनि यो चाहिँ फुर्से कुरिन्डो जे भनेर चिन्नुहुन्छ त्यही हो। अनि यो चाहिँ खुर्सानी। मबाट बुवाले हेर्नु कति भिडियो गर्ने रहेछ यिनले भन्दै। यो चाहिँ हाम्रो मकै बारी, मकै बारीमा चाहिँ अलिअलि आँप पनि झरेर कुहिएको छ। यो हाम्रो आँप, यो त यो पाखामा चाहिँ अलि धेरै फल्यो, झरिसक्यो धेरै, यो अन्त चाहिँ अलिक कम कम मात्रामा छ। यही हो हाम्रो तरकारी बारी, देख्न सक्नुहुन्छ।